प्रतिबिम्ब जो कि कुदरती यो हेर्न सक्नुहुन्छ गाइस। हामी
कहाँदेखि आउनुभएको छ?
कारण के हो भन्नुहुन्छ भनेपछि यस महाबु पर्यटन क्षेत्र शिव।
भामासैनीमा आएर दहीको मजा लिँदैछ। हेलो गाइस, नमस्कार, welcome सबैलाई। आजको यात्रा आउँदैछ महा भइसकेका छन् र कतिपय मान्छेहरूले आउन बाँकी नै छ। हेरौँ अगाडि, यो देख्न सक्नुहुन्छ। आज लामो यात्राको क्रमले भक्तजनहरू बिहानैबाट उकालो यात्रा गरिरहेका छन् और साथसाथ हामी पनि उकालोतिर महाभू की जय भन्दै, महादेव की जय भन्दै हामी पनि त्यसतर्फ प्रस्थान गरिरहेका। यो देख्न सक्नुहुन्छ, यो भक्तजनहरूले ब्रेकफास्ट पेय आउँदैछन्। यो देख्न सक्नुहुन्छ, यहाँबाट धेरै भक्तजनहरूको लाइन छ। हामी जाँदैछौँ महाबु दैलेख और कालीकोट जिल्लाको सिमाना स्थलमा एउटा पर्ने महाबु लेक, शिवजीको दर्शन, जो कि अनौठो हिसाबले शिवजी प्रकट भएको ठाउँ र अब त्यहाँ गएर हेर्नेछौँ र कस्तो कस्तो अनि हामी पुग्नेछौँ। धैर्यता गर्नुहुन्छ गाइस, पुरा महाबुको दर्शन गर्न जाँदै हुनुहुन्छ सबै। यो यहाँनिर पसल छ, केही खानेपिने गइरहेका छौँ। यहाँको बारेमा माहौल के कस्तो छ यहाँ दाजुले बताउनु हुनेछ। हाम्रा टिचर हुनुहुन्छ यहाँ और अहिले उहाँसँग थोडा बहुत इन्टरभ्यू लिएर हामी यहाँको बारेमा, महाबुको दर्शनको बारेमा उहाँसँग बुझ्नेछौँ थोडी। यो देख्न सक्नुहुन्छ यहाँ यात्रीको लागि थोडा कठिनाइ परेको हुन्छ। यहाँबाट माथिबाट स्लेप आइरहेको हुँदा यहाँ यो बाटो अलिक खतरनाक हो। गाडी त जस्तो तस्तो अगाडि पुग्छ र यहाँनिर पानी पऱ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ, यो पानी पऱ्यो भने तपाईँको यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, क्यामेरा अगाडि हेर्न सक्नुहुन्छ। यो पुरा खतरनाक बाटो हो। म जहाँ उभिएको छु यो पुरा डेन्जर बाटो छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यो बहुत खतरनाक बनेको छ। अब यसलाई सुधार पनि गर्नुपर्ने जरुरी हुन्छ र सक्दो चाँडो, किनकि यो देख्न सक्नुहुन्छ चारौँतर्फ र हामी अलिक दौड्नै पर्ने हुन्छ, किनकि भन्न सकिँदैन माथिबाट आइदियो भने केही पनि खतरा हुनसक्छ। हेर्दा पनि त्यस्तै छ, पुरा ढङ्कार र बाटो थोडा डेन्जरै छ। और यो साल अर्को साल क्लियर बाटो भएर हामी चाहिँ आरामसित आफ्नै गाडीमा महाबुको दर्शन गर्न पाऊँ भन्दै अहिले यहाँ यो देख्न सक्नुहुन्छ हजुरहरू, यहाँ बुजुर्ग अङ्कलहरूले भनिदिनु पर्यो हाम्रो।
अरू ज्याकै पुगेकै छ, अझै पनि पुगोस् भनेर
सालौँ साल आउनुहुन्छ हजुरहरू।
सालौँ साल।
यो देख्न सक्नुहुन्छ यहाँ हाम्रो चलन अनुसार ध्वजा खुटो लगाएर हाम्रो शिवजी महादेवलाई प्रसन्न गराउने। अब एकछिन भए पनि एकछिन वेट गर भने पनि यसको चाहिँ देख्न सक्नुहुन्छ सबै भक्तजनहरू आएर यहाँ यसरी नै धुपबत्ती बालेर ध्वजा चढाएर सबै आफ्नो देवी देवतालाई मान मर्यादा गर्दै हुनुहुन्छ। उहाँहरू कहाँबाट आउनुभयो यसो सोधिहाल्नु पर्यो। तपाईँहरू दिदी कहाँबाट आउनुभयो? सबै बाँसीबाट धेरै टिम आउनुभएको रहेछ। ए र सालौँ साल आउनुहुन्छ कि कस्तो? पहिलोचोटि आउनुभयो। धन्यवाद। दहीको मजा लिँदैछौँ, दही खाने लेकतिर जाने।
समातै समात।
यो भक्तजनहरूको ताँदो लागिरहेछ अगाडिपट्टि।
डोजर गइरहेको बाटो बिहान डोजर गएको थियो।
यो महाबोको शिवजीको यात्राको क्रममा थाकेर म पनि त लथरम भएको छु। यो उकालो चढ्दै अहिले कुहिरोले ढाक्यो, फग लाग्यो कारणले माथिसम्म देखिन अलि कठिनाइ। हेर्न सक्नुहुन्छ माथिसम्म तादादमा लाइन देखिरहेका छौँ। हामी पनि त्यहाँसम्म पुग्छौँ। अति सुन्दर हुन्थ्यो होला। यता हामीहरू हाम्रो सानसानो टिम छ, टिम बसेर यहाँ हामीले अलिकति रमाइलो गरिरहेका छौँ। र साथसाथ हामीहरू पनि त्यही शिवजीको दर्शन गर्नको लागि त्यो ठाउँसम्म हामी पनि जाँदैछौँ। अगाडि के के हुन्छ, कस्तो हुन्छ सबै तपाईँहरूलाई देखाउने नै छौँ। धैर्यता गरेर लास्टसम्म हेरिदिनु होला।
शिवजीको दर्शन गर्नको लागि सदा दिन आइरहन्छन्, तर यहाँ के छ भन्नुहुन्छ भने तर यहाँको नेताहरूको कमजोरी छ। नेताहरूले चाहिँ यतातता केही हेर्न सकेका छैनन्। यो बाटो कस्तो छ, पर्यटन क्षेत्र कस्तो हो, यो नेताहरूले बुझेको छैनन्। हेर्नुहोस्, यो अनिवार्य हो।
यसको इतिहास बताइदिनु नि त।
यसको इतिहास भनेको यो शिवजी भनेको यो पहिला पुर्खादेखि जन्म शिवजीको जन्मस्थल भएको ठाउँ। यो चाहिँ पशुपति भन्दा पनि त्यस्तै खालको यो शिवजी भन्ने कुरो। यो शिवजीलाई चाहिँ पर्यटन क्षेत्र भनेको बहुत राम्रो हो। यो यसलाई चाहिँ राम्रोसँग सुरक्षा जिल्लाले, राज्यले, राष्ट्रले यसको लागि सुरक्षा गर्नुपर्ने अनिवार्य हो। यहाँको जनताको, यहाँको चाहिँ जनजीवनको, यहाँको चाहिँ पर्यटन क्षेत्रको, यहाँ खानेपानीको समस्या छ। हेर्नुहोस्, खानेपानी कसरी आएको छ भन्नुहुन्छ, मैले आफूले पाइप लिएर यहाँसम्म अलिअलि डुटाएको छु पानी। अहिले बर्खाको मूल पानी यहाँ पत्ता लगाएको छैन। हेर्नुहोस्, यहाँ कोही नेताले पनि न गाउँपालिकाले हेरेको छ, न जिल्लाले हेरेको छ, न राष्ट्रले हेरेको छ, न राज्यले हेरेको छ। यहाँ खानेपानीको बहुत दुःख छ। हेर्नुहोस्,
यहाँ चाहिँ के सुधार गरिदियो भने दर्शनालुहरू आउलान्?
यहाँ खानेपानी सबभन्दा खानेपानी र यो बाटो सुधार गरिदिएपछि दर्शकहरूलाई राम्रो हुन्थ्यो। खानेपानी ठाउँ ठाउँमा पानीको धाराहरू ठाउँ ठाउँमा चाहिँ राखिदिए भए यो यहाँको दर्शकहरूलाई सुविधा हुन्थ्यो, सुख पाउँथे।
जग्गा जग्गा क्याम्पिङ हुनुपर्ने
जग्गा जग्गामा चाहिँ धर्मशालाहरू बन्नु पऱ्यो, क्यान्टिनहरू बन्नु पऱ्यो ठाउँ ठाउँमा।
पर्ने। हजुर हजुर,
नाउलीमा एउटा, उनपाटामा एउटा, भावासनमा एउटा यो क्यान्टिनहरू बन्नु पऱ्यो। क्यान्टिनहरू बनेपछि जनतालाई बेस क्याम्पहरू बनाउनु पऱ्यो, गर्नु पऱ्यो।
बेस क्याम्पहरू बनाउनु पर्यो, सुरक्षित गर्नु पर्यो होइन।
यहाँ एउटा सुरक्षाकर्मी पनि चाहिँ राखिदिनु पऱ्यो। उनपाटा, नाउली या भावासनमा एउटा सुरक्षाकर्मी हाम्रो लागि अनिवार्य चाहिएको छ।
नाम भन्नु त,
नाम, मेरो नाम लोकबहादुर शाही। हेर्नुहोस्, ठाउँको नाम नाउली।
ठाउँको नाम यो नाउली।
यो अघि यो पाण्डवले, पाँच भाइ पाण्डवले बनाएको कुवा पनि छ। हेर्नुहोस्, यहाँ कुवा छ, यहाँ पाँच भाइ पाण्डवले बनाएको कुवा छ।
यहाँ तल कुवा छ भन्छन् होइन, 5 बनाउनु।
यो कुवाको सुरक्षा पनि भएको छैन। हेर्नुहोस्, यो कुवाको सुरक्षा पनि भएको छैन। यो चाहिँ सबैले हेरिदिए भए, गाउँपालिकाले, जिल्लाले, राज्यले, राष्ट्रले हेरिदिए भने यो बहुत राम्रो धार्मिक स्थल हो यो नाउली भन्ने पनि। नाम त्यो पाँच भाइ पाण्डवले नाउलो बनाएको हुँदा नाउली भन्ने नाम रहेको
ल
यो हेर्नुहोस्।
ल धन्यवाद हजुर।
ल, धन्यवाद, धन्यवाद भयो।
ल यो देख्न सक्नुहुन्छ कि महाबोको यात्रुहरू धमाधम सुरु भइरहेको छन्, गइरहेका छन्। देख्न सक्नुहुन्छ सबै महाबो शिवजीको दर्शन गर्नको लागि सबै यहाँ जाँदैछन्, जाँदैछौँ। एनर्जीको लागि रेडबुल खाएर होइन हामी पनि अब चढ्दैछौँ उकालो, कहाँ कहाँसम्म हुन्छ अब पोइन्टसम्म पुग्ने कुरो हुन्छ। यो देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा खाना नास्ताहरू उपस्थित छ, व्यवस्थित छ। हेर्नुहोस् यो तपाईँहरू हेर्न सक्नुहुन्छ भक्तजनहरूको लामो लाइन ताँदी लागेर अगाडि बढ्दैछौँ, जाँदैछौँ। अब दर्शन हुने दिन भोलि, आज हामी जाँदैछौँ। यो हामी यो टपसम्म पुग्ने कोसिस गर्छौँ आजको। देख्नुहुन्छ यो गाइज, अब बादल लागिरहेछ। यो ठाउँबाट हामी माथितिर आइरहेछौँ। भक्तजनहरू हिँडिरहेकै देखिन्छ। यता भोले भक्तजनहरू यहाँ बसिरहेकै देखिन्छ। अब भाइहरू कहाँबाट पाल्नुभयो?
हामी भैरवी टिमदेखि।
हजुर, भैरवी 3बाट। कतिजनाको टिम छ तपाईँहरूको आउने?
हामी 5 जनाको टिम छ।
ए त्यसो भने आज माथि नै पुग्ने भन्ने प्लान भयो।
आज जसरी भए पनि पुग्ने।
ल ठिक छ, ल बिस्तारै बिस्तारै आउँ होइन त? भेटाइहाल्छु भेटाइहाल्छु बेटा। तिम्रो यो गाडी रोड तल अलिकति समस्या भयो कि यता गाडी आउनु सकेन हजुर। त्यस कारणले हामी चाहिँ यसो यो उकालो कुनै दिन गाइस यो बाटोमा 50-50 किलोको चामलका और के भन्छ नुनका भारी बोकेर हिँडिन्थ्यो। अहिले अब गाडी बाटो आइरहेछ। बर्सातको टाइम हुँदा ठाउँ ठाउँमा थोडा भूस्खलन भएको हुँदा गाडीहरू माथि आउन पाएको छैन। त्यस कारणले सबै भक्तजनहरू उकालो हिँडेर यो टपु माथि पुग्नुपर्ने भएको छ होइन। अब बाँकी भाग अगाडि सुरुवात गरौँला। हाम्रो भान्जा प्योर भान्जा अगाडि जाने हुन्छ अनि दिदी हुनुहुन्छ साथमा। यस्तै छ गाइस, यहाँको भ्युज देख्न सक्नुहुन्छ। ओरिजिनल फुल, ओरिजिनल बुकी, यसलाई बुकी भन्छन् गाइस, देख्नुहुन्छ यो होइन।
यहाँ चाहिँ के सुनेर चाहिँ यहाँको बारेमा के सुनेर आउनु?
मैले महाबु यो दैलेख महाबु धामको केही समय अगाडि टिकटकबाट भाइरल भिडियोहरू हेरिरहेको थिएँ। अनि बुझ्दै जाँदाखेरि मेरो कुलको मस्त पनि, मेरो कुल पनि मस्तको देवता, यहाँ पनि मस्तको मेन थान चाहिँ यो भन्ने सुन्नमा आयो। आएपछि एकचोटि दर्शन गर्छु भनेर म लमजुङबाट यो यात्रा सुरु गर्दैछु।
यही महाबु नै आउने भनेर आउनुभयो।
महाबु नै आउने भनेर मैले भित्र मन हृदयबाट नै महाबुको दर्शन गर्न आउँछु भनेर।
अनि कति दिन लाग्यो नि यहाँ?
आज 3 दिन भयो।
3 दिन भयो, अझै पुगेको छैन होइन?
हजुर, छैन, अझै पुगेको छैन। अब बेलुकी साँझसम्म पुग्ला।
के छ त अपेक्षा त्यहाँ चाहिँ एकदम के
त्यहाँ पुगेर अब आफ्नो देवतालाई मन हृदयबाट पुज्ने हो, मेरो सङ्कल्प पनि त्यही हो, अरू केही छैन।
कस्तो लाग्यो त यात्रा यहाँसम्म आइपुग्दासम्म?
यात्रा एकदम एकदम रमाइलो, एडभान्टेज।
अझै कस्तो होला भन्ने छ?
मलाई यस्तै एडभान्टेज यात्रा नै मलाई मनपर्छ। अझै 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 यस्तै अब कस्तो भन्दाखेरि अब हजुरको यात्रा यस्तो रमाइलो हुन्छ। मलाई यस्तो यात्रा गर्न मलाई मन पनि पर्छ। म त बस्दाखेरि पनि यस्तो यात्राहरू गरिरहन्छु, ट्रेकिङहरू गरिरहन्छु। यो ट्रेकिङ जस्तै मलाई खासै त्यस्तो गाह्रो फिलिङ, असुविधा फिलिङ केही भएको छैन, एकदम रमाइलो।
एकदम रमाइलो। ल हस्,
उहाँदेखि एक्लै आउनुभएको कि या साथीहरू पनि छन्?
मेरो साथीहरू हुन्छ, हामी 3 जना छौँ
तिनजना हुनुहुन्छ, ग्रुप मिलेर आउनुभएको छ।
ग्रुपमै आएको, आस्था सम्झेर
यहाँको आस्था सम्झेर आउनुभयो, यहाँको बारेमा सबै बुझेर टिकटकमा भाइरल भएर यहाँको आस्था।
बुझेर। टिकटकमा देखेपछि मैले यहाँको चाहिँ विशेषता सबै मैले बुझेँ।
हजुर
बुझे पछाडि मलाई एकदम नपुगी नछोड्ने मेरो चाहिँ सङ्कल्प थियो।
हजुर हजुर,
हजुरलाई हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब यहाँ आइसक्नु भएको छ होइन,
दर्शकहरूलाई चाहिँ आफ्नो आस्था जे छ त्यो आस्था पुरा गरेर चाहिँ फर्किनु होला।
यहाँ आउनुहोस् भन्ने।
अरूलाई पनि अब यो वर्ष अब आउन सक्नु होला। आगामी वर्षलाई चाहिँ अब यो महाबु धाम चाहिँ नआउने साथीहरू सबैलाई चाहिँ आउनु होला चाहिँ म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you,
यहाँहरूलाई यात्राको शुभकामना।
धन्यवाद सर।
Thank you. यो उकालोलाई के उकालो भन्छन् अरे? यो मेन ठोक्रे उकालो छ अलि यताबाट हिँड्ने, यताबाट यता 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 ओल्लो ओल्लो यहाँ यता यो सामान्य। हेर्नुहोस् अब यहाँको एक खतरनाक पहाड भने पनि यो पनि हो। फेरि यो चढेर नि त्यहाँबाट तल डाउन जानुपर्छ क्या, समस्या अलिकति त्यही भयो। बाटो त्यहाँ छ है, हामी यहाँ छौँ। फेरि बाटो त्यहाँ छ, हामी यहाँ छौँ। उकालो भयो भने लाग्नै पर्यो, के गर्ने, भगवान्को आस्था। त्यसैले सबैको
यहाँदेखि आऊ कि, यहाँदेखि आऊ माथिबाट। तल नजाऊ, त्यो ढुङ्गा तल खस्छन् पहिले।
हेर्नु हुन्छ, यो ढुङ्गाबाट नजा भन्नुहुन्थ्यो, म आइहालेँ। हेर्नुहोस् है गाइज, यो अप्ठ्यारो भए तापनि। हुन्छ गाइज, यात्रा सजिलो छैन, साह्रै कठिनाइ यात्रा छ, भन्न सजिलो छैन, पुग्न सजिलो छैन। मनमा उमङ्ग लिएर जोस जाँगरको साथ यसरी पर्यटकहरू धर्मस्थलतर्फ आउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, गाडी नआएको कारण बाटो त यहाँ थियो नि, के गरौँ, तर यो कष्ट सहनु परेछ पब्लिकलाई। ल हेर्नुहोस् गाइज, शिवजीको दर्शन गर्ने यो टपभन्दा पनि त अझ कहीँ माथि छ, तर यहाँ भक्तजनहरूको लाइन देख्न सक्नुहुन्छ चारौँ ओर। अब यो देख्न सक्नुहुन्छ तलबाट माथिसम्म पुरै लाइन लागेर भक्तजनहरूको आज प्रस्थान हुँदैछ। बाँकी अब यताबाट हामी पनि सुरु गर्नलाई हाम्रो भान्जा साहब हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ, हाम्रो साथ धेरै आफन्तहरू हुनुहुन्छ। हामी पनि जाँदैछौँ शिवजीको दर्शन गर्न। अगाडि दर्शनको बाँकी भ्यूको यहाँ भ्यू चार गर्न सक्छौँ। हाम्रो यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ है, चार अगाडि पनि मान्छेहरूको लाइन हिँडिरहेको छ, यो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ गाइस, हेर्नुहोस् यहाँ टपमा पुगेको खुसियालीमा मान्छेहरूलाई धेरै खुसी भइरहेको छ। गन्तव्य स्थानतर्फ टप क्याम्पमा पुगेको हुँदाखेरि मान्छेहरूको धेरै खुसी अनि आशा पलाएको छ, भरोसा पलाएको छ। भोलि दर्शन गर्ने दिन भएको हुँदा आज टप क्याम्पमै बास हुने भएको छ। अरू चाहिँ पल पलको अपडेटहरू हामी हालिरहनेछौँ। टप क्याम्पमा आइपुगेका छौँ। भोलि यही बाटो हुँदै हाम्रो महाबुको शिवजीको दर्शन हुनेछ। र यो देख्न सक्नुहुन्छ यहाँसम्म बाइक त पुगिसकेको छ र यहाँ गाडी आउनलाई अझ केही समय लाग्ने भनिरहेका छन्। चारौँ भक्तजनहरू टाढा टाढाबाट पाल्नु भएको छ यहाँ। र धेरै यहाँबाट करसिङ, यता दैलेख जिल्ला, और यता आयो भने यो कालीकोट जिल्ला। अब यहाँ गाई भैँसी घोडा भेडाहरू प्रशस्त हुन्छन्। यो देख्न सक्नुहुन्छ यहाँ टावर छ र यहाँ टेन्ट देख्न सक्नुहुन्छ, चारौँ टेन्ट लगाएर सबै भक्तजनहरूले आफ्नो आफ्नो सेप गरिरहेका छन्। अब हामी देख्न सक्छौँ। बाँकी आज यति नै, बाँकी अंश भागहरू भोलि नै देखाउनेछौँ तपाईँहरूलाई।